हेलो गाइज, सबैलाई स्वागत छ फेरि पनि मेरो अर्को ब्लगमा। यसै गरेर फेरि पनि अर्को ब्लग लिएर म आइसकेको छु र आज हामी काभ्रे जान लागिरहेका छौँ गेमको लागि भने हाम्रो केटाहरू चाहिँ आउँदैछ। म चाहिँ अलिक छिटो पुगेँ र यस्तो डाइट खाँदैछु होइन, र हाम्रो केटाहरू आउँदैछ बालाजुबाट। म चाहिँ यहाँ एक्लै भएर खाजासाजा खाएर बसिरहेको छु गाइज है। अहिले चाहिँ ठ्याक्कै म जरबिट चोकमा छु र आजको भ्लग एकदम रमाइलो हुनेछ गाइज। लङ टुर जाँदैछौँ हामी केटाहरू सबै मिलेर, त्यही भएर अहिले चाहिँ म खाजा आइरहेको छु। अब एकछिनमा केटाहरू आइसकेपछि भेट्नुपर्छ है त गाइज। ल हेलो मामा, वाट्सअप।
यो
यसै गरेर हामी मामालाई भेटिसकेको छु। मैले अहिलेसम्म एक्लै थिएँ र अहिले हामी जडीबुटी चोकमा छौँ गाइज।
है
अब हामी मामाको सर र स्कुटर खतरा हाम्रो होइन मामा, बबाल देखाएको छैन
हो नि हो नि, बब्बा बसन्ती हो बसन्ती
आमामामा। हाम्रो मामाको स्कुटर बबालै हो। अब यसमा हामी काभ्रे जान्छौँ होइन मामा, सर लाएर हाम्रो केटाहरू।
हो नि।
अनि मामा यहाँ थाहा छ त तिनीहरूलाई यो चोक?
अब थाहा छ भनिरहेको थियो, खोइ कल गर्नु पर्ला। अब
कल गर्नु त कहीँ पुग्यो। कति पुग्छ मामा? 2 घन्टा पुग्ला त। त्यसै गरेर हाम्रो केटाहरू आइसकेको छ। वाट्सअप के छ भतिज? भुस मेरो भतिज यार, के छ सन्चै छ मेरो भाइ? के छ तिमीहरूलाई? कति ढिलो गरेर त यार तिमीहरू, मलाई भएन है, मन पर्ने है मलाई, यो चाहिँ मन पर्ने है मलाई फेरि।
गाडी चाहिँ अब गाडी एकजना 65को आएन नि, के गर्नु अब?
के छ यार?
यहाँ यो खेल्छु अब।
फाइनली अब 60 जान लाग्छ, यो 65, यो 65 जान्छ, ऊ ओपन। अन्डरस्ट्यान्ड है?
ओके
है है। त्यही भएर सट्ट हाम्रो केटाहरू आइसकेका छौँ।
ऊ त्यहाँ हिँड्दै गरेर
ल हामी साइको हान्छ केटीहरूले। ल गाइड, त्यसै गरेर हाम्रो केटाहरू चाहिँ यो बसमा चढाइसकेका छौँ र अब हामी निस्किनतर्फ लाग्दैछौँ।
ओइ भान्जा
ल गएको है। ल गाइस, अब मामा र म हाम्रो बसन्ती लिएर निस्किसकेका छौँ। चट्ट लाएर हाम्रो केटाहरू त्यो बसमा छ। अब हामी मामा भान्जा सर निस्क्यौँ।
बिस्तारै हो।
बिस्तारै हेर मामा, च्याच्याँदै बाटोमा पैसा सक्यो भने त के अर्को टेन्सन छ फेरि है। सर लाएर हामी जाँदैछौँ। कहाँबाट हो मामा? गरी सर लाएर केटाहरू त अब भोलि आइपुग्छ होला, टाइम लागिहाल्छ, त्यहाँ निस्किरहेको छैन अझै। मामा भान्जा चाहिँ सर र छिटै पुगिन्छ। जाममा परिसकेको छ गाइस है, जडीबुटीको जाममा। अब हामी चाहिँ यताबाट जान्छौँ सर र यहाँ यसरी। हाम्रो बस त अझै आएन। Stop stop stop. र यसै गरेर हाम्रो यात्रा सुरु भइसकेको छ आजको यात्रा। र मामा भान्जा सर र फर्स्ट टाइम मामा भान्जाको यो बसन्ती भएन मामा, त धेरै गइयो सबै, तर स्कुटरमा आज पहिलोचोटि चढेछौँ हामी मामाको बसन्तीमा। सर गरेर र यस्तै गरेर फेरि वाइ रमाइलो गर्छौँ मामा यसरी।
गर्नै पर्ने नि अब त्यहाँ गएपछि रमाइलो हुन्छ अब।
गएपछि सबै देखाउनु पर्ने हुन्छ आज हामीले होइन मामा? हामी युवाकोमा नि वाइ रमाइलो पऱ्यो नि है। रमाइलो गर्छौँ आज हाम्रो मामा भान्जा फुल जाँदैछौँ गाइस। हाम्रो गाइस त्यसै गरेर आज हामी हामी जाँदैछौँ मामा र म सर लाएर है। अलिअलि गर्मी गर्मी भइरहेको छ। गएर त मामा राति कपाल काट्नु भनेको थिएँ कि मामा मैले, त्यतिबाट आउँदाखेरि 8 8:30 भइसक्यो। म गएर कपाल काट्न बेहोस लागेन, हामी गएर काट्नु पऱ्यो अब के गर्नु। सर लाएर च्वाट्ट लाएर यहाँ बाटो बनाइरहेको थियो, अहिले त बनेछ।
हल्का हल्का बनायो केही
अफ रोड त धुलो धुलो।
अहिले बिहान भएर तिम्रो धुलो नभए भने।
बिहानै गयो भने ठिक, यस्तो स्कुटर साधनमा चाहिँ बिहानै ठिक हो क्या मामा है।
अँ
लगायत यहाँ स्विमिङ पुल छ है, चट चलाएर ठुलो स्विमिङ पुल छ। हाम्रो मिसले बवाल चलाएर टिकट मामा जम्मा 350 यहाँ त।
टिकट कति हो? टिकट टिकट टिकट
त्यो सुविधा छ, त्यो बाहिरतिर हुन्छ नि मामा, त्यो के अरे सिमेन्टीकोमा पौडी खेलेर के गर्यो भने दाग साग जान्छ भन्छ नि, हाम्रो चाहिँ दाग आउँछ झन्।
अँ
चट्ट लगाएर जाँदैछ। हाम्रो यो अगाडिको मिस बबाल राइडर रहेछ, पानीमा गराइदियो स्विमिङ पुलमा राइड हानिदिरह। चट्ट जाँदैछौँ गाइज है। देख्नु सक्नुहुन्छ यहाँ धुलो पल्युसन है गाइज, यस्तो छ हाम्रो नेपाल बबाल। यहाँ चस्मा खोल्नै सकेको यस्तो बबाल धुलो यस्तो ग्यास कालो कालो बनाएर भक्तपुर काट्न लागिसकेका छौँ गाइज। अब हामी साँगातर्फ आउँदैछौँ, साँगा जाँदैछौँ। झोलुङ्गे पुल चढ्न जानुपर्छ कि मामा आज?
आज
फेरि माथि पुग्नुपर्ने होला है।
अब पछि केटाहरू अब फर्केर आउँदा क्या
फर्केर आउँछ फेरि केटाहरू गाडीमा हुन्छ त्यही फेरि
त्यही हो,
कहाँ भाँदा ढुक्कै आउनुपर्छ सर र
फर्केर आउँदा क्या
पैसै पैसा लिएर आउँछ केटाहरू।
नौवटा गोलमेडल भनेको ठिक हो कि?
हजुर मामा,
नौवटा गोल्ड मेडल भनेको ठिक हो नि।
पौडामा हामी 7जना केटाहरू 6जना है, 6जनाले हान्यो भने त भइहाल्थ्यो नि। सर लाएर अब भोलि गेम छँदैछ, भोलि के हुन्छ हेर्नुपर्छ अनि हेर बाबा। चट्टको आजको भ्लग गाइज आजै आउँछ है, सकेसम्म आजै हाल्न ट्राई गर्छौँ हामी। अब पुगेकोदेखि लिएर खाना खाएको खाजा खाएकोदेखि सकेसम्म आजै भ्लग हुन्छ, नत्र 3 दिनको हामी चाहिँ है केटाहरू हामी चाहिँ खाना 3 दिनको लागि जानला होइन बाबा। 3 दिनको भ्लग एकचोटि आउन सक्छ, नत्र आजको आज भोलि र पर्सिको चाहिँ एकचोटि आउन सक्छ है। चट्ट लाएर जाँदैछौँ हामी अगाडि। ओभर अफ रोड है मामा, अब त धुलो पनि रोड मर्मत चलिरहेको छ केटा हो,
त्यो त तिम्रो ठिकै हो। अहिले उता धुलीखेलपछि पो छ त नि, त्यस्तो ल्याङल्याङै छ त्यहाँ। बिस्तारै
रोड मेन्टेनेन्स चलिरहेको छ। ल हाम्रो केटाहरू टाइम अहिलेसम्म थाहा छैन,
यिनीहरू त साँगो पनि आइपुगेन कि साँगो त।
छैन होला मामा। तिनीहरू त 9 बज्छ होला है, हामी हिँडेको ठ्याक्कै 40 मिनट भएछ मामा।
हो
40 मिनटमा हामी बनेपा आइसकेका छौँ गाइस। अब यहाँबाट अझै आधी घन्टामा बल्ल हामी हाम्रो डेस्टिनेसन पुगिन्छ। अफरोड अफरोड छ गाइस है, क्यामेराभरि धुलो छ। बनिरहेको छ, तर कहिले भन्ने यो रोड मेन हाइवे नै यस्तो भएको छ है। अलिक हाम्रो बनेपाको मन्त्रीहरूले भोट अलिक गलत ठाउँमा हालेन जस्तो लाग्यो मलाई है, ठिक ठाउँमा अलिक हालेन जस्तो लाग्यो। हाइवे यस्तो भएको छैन, अलिक मजा आएन हाइवे देखेर। मेन हाइवेमा अलिक त्यस्तो सुहाएन है, अलिक भोट चाहिँ अलिक ठिक ठाउँमा हाल्नु पऱ्यो सम्झीहरू होइन।
ए
भोट अलिक गलत ठाउँमा गयो जस्तो लाग्यो यो वर्ष चाहिँ।
नत्र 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 भए हाम्रै भान्जालाई, भान्जा यहाँ बनेपाबाट उठ्छ, भान्जालाई हालिदियो हुन्छ है।
मलाई हाल्यो भने चाहिँ म बनेको एक महिनामा यो रोड चारवटा हुन्छ ल ढुक्क। त्यसमा चाहिँ मामा, त्यसमा चाहिँ 100% लिएर राख्नुहोस् ट्याप्प।
अँ झन् खाल्टै खाल्टो हो क्या हो।
होइन त्यस्तो
के बोले भाइ? के बोले? के बोले?
दिमागीले भनेर ट्याप्प टालेर राख्नुहोस्। म भयो भने फेरि एक महिनामा, म भएको एक महिना 2 महिनामा त रोड सब चिल्लै हो फेरि। तर एक महिना चाहिँ यो रोड बन्द हुन्छ फेरि, पुरै बन्द गरेर यो हाइवे कम गरेर सुरुवात हुन्छ।
हो
गाडी चलाइ चलाइ भने काम ढिलो हुन्छ, पैसा धेरै। देख्न सक्नुहुन्छ अर्को स्विमिङ पुल यहाँ छ है।
अब बनाउनको लागि बन्दै गर्नुपर्छ क्या है।
बन्दै गर्नुपर्छ त्यो ढुक्कै हो।
बन्द गरे पनि फेरि अब यातायात त्यो हुन्छ, डन्डा ल्याङल्याङ गर्छ।
रात दिने रात
नेपालमा अलि राम्रो
केही छैन साथीहरू होइन। अब योचोटिको भोट अलिक ठिक ठाउँमा भएन, अर्कोचोटिको भोट ठिक ठाउँमा हाल्नुपर्छ है।
खालि अफरोड होइन मामा पुरै अफरोड छ गाइस है। कपाल सपाल सब मामाहरू गरेर अब जान पाएन। बाटो यस्तो हाल्नु छ है। अगाडि गाडी आउँछ। अलिक छेउछेउबाट हिँड्नु पऱ्यो मामा, भ्यू देखेन।
हो, केही देखेन।
केटाहरूलाई भ्यू देखाऊँ भनेको गएको त्यो बिहानै बल्ल 8 बज्दैछ ठ्याक्क। हामी निक्लने 1 घन्टा 7 बजे त्यहाँ निस्केको थियौँ। जडीबुटीबाट, जडीबुटी कहाँबाट अरे मामा हामी निस्क्या?
जडीबुटी।
जडीबुटीबाट होइन?
अँ
जाँदैछौँ गाइस। बाटो देख्न सक्नुहुन्छ होला, अफरोड छ है, पानी परेको छ त्यही माथि। हामी त राम्रो ट्राफिक भइरह। हाम्रो केटाहरू कुन बस्छ कुन सेटमा थाहा छैन होला। बस आइरह दुईवटा, तर त्यो चाहिँ
माथि गरे
अहिले झन् सेतो ट्र्याक लगाएको छु, कालो भयो के हो?
हो।
के हेर्छ होइन। अगाडि पनि गाडी रोड चाहिँ खत्तम। बाटो बबाल छ। अब हाम्रो ओभरट्याक जान्छ।
हो,
आमामामामामामामा, जुत्ताहरू ठिकै छ अहिलेसम्म, अहिलेसम्म ठिक छ, परेको छैन कालो सालो,
अहिलेसम्म केही असर परेको छैन होइन?
अहिलेसम्म परेको छैन असर। अब पनि नपरोस्
सक्यो क्या हो? ए सक्यो क्या अब?
हजुर मामा।
त्यहाँ होटेलमै खानुपर्छ भन्ने छैन।
अँ बाहिर खाने होटेलमा त महँगो हुन्छ।
बाहिर र होटेलको रेट एउटै भयो भने त होटेलमै खाने नि होइन?
त्यो बुझौँ त्यतातिर गएर होइन। सर्ट त लाएर भिडियो भएको छैन कस्तो सर्ट जाँदैछ ड्रोन सर्ट।
ए टाउकोमा हाले हो।
हजुर
म त के आयोमा भनेर बसेँ नि।
आउनु आएन होला, यहाँबाट देख्यो तर सर्ट।
अब यहाँ चाहिँ पिच छ।
सर लाएर बबाल जाँदैछौँ हामी है।
अब आनन्द भयो नि अब।
अब त आनन्द पिच रोड हो मामा। अब
अँ
हाम्रो ड्रोन सर्टलाई मामा के
यो पिच भनेर छैन क्या अझ
हजुर लगायत बल्ल पिच रोड आइसकेको छ। यसै गरेर कति रोड सकेर पिच रोड देख्न सक्नुहुन्छ। हाम्रो भिडियो छ ड्रोनमा।
अझै हामीले 15 मिनट पुग्छौँ। अझै हामी लस्सी सिस्सी पनि खाँदै ब्रेक गरिरहेको छौँ। हाम्रो मामा यहाँ छ होइन मामा?
लगभग हाम्रो लस्सी सकिसकेको जानकारी दिँदैछु म होइन।
कहाँ हालो घामले गरेर हालो अहिले देखाउनु पर्ने छ, बिर्सिएछ कुरै कुरामा। एकदम मिठो छ गाइस लस्सी, बबाल। हाम्रो भतिजाहरू उ त्यो रोड कट्यो अहिले भर्खर भर्खर हाम्रो गाडी अगाडि गइसकेको छ, हामीभन्दा भतिजाहरू भयो। अब हामी पनि जाँदैछौँ। ब्रेकपछि फेरि यात्रा लागिरहेको छ। पाँच छैन गाइस, जाँदैछौँ सर्ट लगाएर गाइस। अब केटाहरू जाँदैछौँ। ल गाइस, हामी चाहिँ गरेर पाँच खाल आइसकेको छ। पाँच खाल काभ्रे चोक बबाल गर्मी छ यतातिर पनि है, यता नि गर्मी रहेछ। चलाएर कता कता हाम्रो केटाहरू कहाँ गयो, हामीभन्दा अगाडि प्लेयर लाग्नु केटाहरू त छैन। बल्ल स्कुल जाने टाइम हुँदो रहेछ। हामी चाहिँ बल्ल है 1.5 घन्टा लाग्ने रहेछ। गर्मी भइरहेको छ है। लगाइ अहिले गर्छ, अब चलाएर पार्किङ साइड गरौँ, केटाहरूलाई वेट गरौँ है। उयोसलाई पुग्न त पुगिसकेको छ गाइस, तर गर्मी ओभर हुँदो रहेछ गाइस। नफिल गर्मी सहन नसक्ने मान्छे पऱ्यो मामा, गाह्रो छ। गर्मी ओभर छ यता
एकछिनलाई मैले रोकेँ है।
हुन्छ, अरू गर्मी चाहिँ ओभर यता चट्ट लगाएर देख्न सक्नुहुन्छ यताको भ्यू। भ्यू त के भन्नु केही छैन, त्यो ठिक छ। अब हामी होटेल सोटेल खोजिन्छ, अब अर्को ठाउँ गएर होटेल सोटेल खोजेर चट्ट बसिन्छ। खानासाना पनि खानु पर्ने हुन्छ, खाना खाइयो बाटो। अब
जय कृष्ण पार्टी प्यालेस।
जय कृष्ण पार्टी प्यालेस भोलि गेम भोलि आउँछ।
याद गरौँ।
चट्ट लगाएर हामी जाँदैछौँ है पल्लो तामाघाट है।
अब राख्नु पऱ्यो त।
गाइस हामी आइसकेका छौँ र भाइहरूलाई पनि भेटिसकेका छौँ। मेरो केटाहरूलाई वाट्सअप सब। हामी होटल जाँदैछौँ,
अब होटेल जान्ला।
चट्ट लगाएर सब जानु पऱ्यो, फ्रेस सेस हौँ अनि घुम्न निस्किनु पर्ने छ होइन, सुतेर बस्ने कुरो भएन। त्यही भएर चट्ट लगाएर जाँदैछौँ गाइस हामी। र हाम्रो निशान भाइ यहाँ छ है, भोलिको मेन प्लेयर। र हाम्रो भोलिको मेन प्लेयर यता पनि छ है, रञ्जित भट्ट मेन प्लेयर, यी समीर भाइ चेक it out. यो चाहिँ फर्ममा छ है। अब तेरो गर्लफ्रेन्ड आएन? ए तिमीहरूले छोडेर हिँडिस् भनेर कल गरेको थिएँ पाठक उहाँलाई।
आउँदैछ दाइ, आउँदैछ आउँदैछ आउँदैछ।
निशान भाइ, निशानहरूले छोडेर गयो दाइ भनेर कल गरेको थिएँ।
कसले?
त्यो
कल गरेन रे, उठाउँदैन।
गाई यस्तो छ यताको हालत।
बवाल हुन्छ है।
के अरे
घरमा
बवाल हुन्छ कि ए आज नि, आजको भ्लग आजै हाल्नुपर्ने हो गाइज है। त्यही भएर चर्च चलाएर भोलि र पर्सिको भ्लग चाहिँ एकैचोटि आउँछ। हामी 3 दिनको लागि हो गाइज। मामाको बसन्ती हो। के राम्रै छ, अहिले उता गएर हेरौँ न, देखा
कस्तो तल रहेछ बसन्ती? लाउने हेर्नु। यस्तो गर्मीमा त किन ज्याकेट चाहियो?
सेतोमा छ क्या।
यही लाउँछु म
ए यो
है। ओके सरकार, ओके हो नि, जे कुरा नि ओके हुनु पऱ्यो नि होइन।
ओके, जे कुरामा पनि ओके हो यार। तर गम्सी ल्याउन बिर्सेछ, त्यो चाहिँ not okay है।
एहे मैले नि गम्सी ल्याएन खेल्ने भनेर आएन।
गम्सी ल्याए कसैले पनि ल्याउनु
गम्सिल कसैले ल्याएन? गम्सिल कसले ल्याएर अरे? निशान भाइ ल्याख गम्सिल।
मैले त मेरै सेपको ल्याएर बनाएको थिएँ तपाईँले मेडिकलमा।
तैँले
त्यो सघ छ त।
मेरो भेन मलाई
दिएन मलाई हान्ने चाहिँ कस्तो उवाला हो कि सेतो?
सेतो रातो
ए
खै त कति टाढा हो।
टाढा, त्यत्रो बाटो आयो, त्यो टाढा भएन।
हो नि, अब नजिक हो। त्यस्तै गरेर हाम्रो रुम यता छ, चेक it out होइन मामा।
कौन है ये लोग? कहां से आते हैं ये?
यति चाहिँ चट्ट हाम्रो केटाहरू यहाँ छ, सबैजना निशान भाइहरू यहाँ छ, चट्ट हाम्रो यहाँ छ एउटा रुम।
र हाम्रो अर्को रुम यतातिर छ गाइज।
के हो ढुङ्गा?
राम्रो छ नि रुम होइन बबाल?
ढुङ्गा जस्तो साह्रो
छैन त बस्न
हस् छैन, आइदिनु त्यो बस्नु सबै ठिक छ गाइज। हाम्रो बाथरुम छ यहाँ छ चट्ट लाएर है।
अर्को ढुङ्गा भन्दा है अनि पेट त ढुङ्गा जस्तै छ यार उता।
हाम्रो ह्यान्डसम बोय भतिज वाट्सअप। हाम्रो यहाँ अब गाइज हामी निस्किन लागिरहेको छौँ घुम्नलाई होइन मामा। अब छिटो लाएर फ्रेस भइसक्यौँ है। हाम्रो रुम यहाँ छ, हाम्रो केटाहरू यहाँ छ सबैजना ह्यान्डसम बोयहरू। अब छिटो लाएर हामी निस्किँदैछौँ रुम छोडेर है।
ऐना भनेर ऐना हेर्न आएको क्या।
ऐना छैन हाम्रोमा एकदम। यस हाम्रो ह्यान्डसम भाइहरू।
चाबी माग, चाबी।
ल गाइज अब हामी जाँदैछौँ छिटो लाएर।
चाबी माग, ओइ चाबी माग।
छिटो लाएर नुहाइ धुवाइ गरियो। हजुर मामा सातो नरिजाउँ है।
201को चाबी दिनु, 201को चाबी लगाएर।
गाइज अब हामी जाँदैछौँ मा गर्मी ओभर छ मामा बाहिर। गाइज अब हामी घुम्न जाँदैछौँ, के के गर्छौँ कहाँ कहाँ जान्छौँ अहिले तपाईँहरूलाई देखाइरहौँला। हाम्रो होटल यहाँ छ हो नि। यहाँ चट्ट लाएर हामी घुम्नलाई निस्किसक्यौँ।
कति आधी घन्टामै बनाइसक्यो।
35 डिग्रीको घाममा सबैजना केटाहरू छिट्ट मिलेर हाम्रो केटाहरू यहाँ छ।
बिहानदेखि बना भने के
चलाएर
घुम्दैछौँ हामी सबैजना र जाँदैछौँ अब हामी हाम्रो डेस्टिनेसन घुम्ने, तर कहाँ घुम्ने चाहिँ थाहा छैन गाइज। हामी जाँदैछौँ चट्ट लाएर ह्यान्डसम बोय बनेर
घाम भएको ल्याङ हुन्छ होला है।
चट्ट लाएर जानुपर्छ अहिले भेट्नु।
फेरि मिलाएर
अब चाहिँ हाम्रो केटाहरू खाना खान बसिरहेको छन् सबैजना। चट्ट लाएर हाम्रो खाना पाकिरहेको छ होइन, ठिक छ। हाम्रो खाना पाकिरहेको छ। अब हाम्रो आन्टीले खाना लिएर आइदिनुहुन्छ।
खै यी त भिडियो अगाडि
चट्ट लाएर खाना खानुपर्छ गाई है त। ल हात साथ धोएर आउनुपर्छ। ल चिकन खाना आइसकेको छ गाई यसै गरेर।
चिया खाना हो
ल गाइज फर्स्ट हान्नु
मेरो भाग होला नि त।
पहिला सेमन के गर्यो।
ए
ल टेस्ट हान्नु है त कस्तो छ हाम्रो आन्टीको होटेलको मासु।
वाउ, यसले हाम्रो नै आउँदैन नि।
चट्ट लाएर सुरुवात चाहिँ मासु भातै गर्नुपर्छ भन्थ्यो मलाई हजुरबाउले। डाग लगाइहाल्यो नि थेत्तेरिका तातो यार हाने त केटा हो नर्सौलो
रिसाउने
दामी छ, लोकल फुड हो, लोकल जस्तै छ। अचार छ।
भयो क्या, हामीलाई पनि भोक लागिसक्यो भने छोटे।
ए
ओ ल मस्त खानासाना खाइयो केटा हो। त पच्यो नि, अब खानासाना खाइयो मस्त पारामा।
माथि जाने घुम्ने घुम्ने होटल जाने जमा होटल अथवा माथितिर जाउँ घुम्नु भने
मामा उ यता परतिर जाऊँ न त प्लटिङतिर।
त्यहीँतिर गयो छायामा सुत्ने।
यस हाम्रो केटाहरू रेस्टमा छ भोलिको लागि। ल हाम्रो मामा यहाँ छ, हाम्रो टिम कोच एसी खाँदै। एसी खोल्ने, एसी खोल्नु पऱ्यो नि मामा। एसीको बस्तिर यस्तो एसी खोल्नु। रिमोट कहाँ
अह पुगेर नि यहाँ रुममा मस्त सुत्नु।
मामा? रिमोट देखा है, 30मा ठिक छ ल।
खै आएकै छैन एसी यहाँ। ए आयो आयो,
अँ न त यहाँ रिमोट छ। टिभी चल्छ चल्दैन?
टिभी चलेन भने त अनि म अनि
कत्रो ठुलो त, कत्रो ठुलो टिभी छ।
बस्तिर अनि त्यो तार दिएर नि वाइफाई
ओ एसी त आफै बन्द हुन्छ त के हो? ए यताउता हल्लिने रहेछ है।
चल्ला पहिलोचोटि हो मामा एसी।
होइन, म बस्न सकिनँ यहाँ अब।
मामाले हँस्दा पनि हुन्छ नि। ल यस्तो छ गाइज यहाँको भ्यू। घाम डेन्जर लाग्छ बाहिर, रेस्टमा छौँ गाइज है। है आजको भ्लग इन गर्छौँ गाइज है। हामी होटल सोटल पुगिसक्यौँ, अब चट्ट लाएर
त्यो राउटर हो उयो डिसोमको होला।
एउटा दुई दुईवटा।
अब भोलि भेट्नुपर्छ गाइज। ल आजको भ्लगिङ हुन्छ गाइज है। किप लभिङ किप सपोर्टिङ है। सबैजना फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त।